दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँझैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ सपना देख्ने आँखा। तिमी जीवनमा के बन्न चाहन्छौ? शिक्षकले सोधे। साँघुरो चस्मा लगाएको दुब्लो केटो अगाडि आयो र भन्छ, म संसारकै सबैभन्दा ठूलो सफ्टवेयर कम्पनी बनाउनेछु। कक्षामा हाँसो छायो, सबैजना खित्का छोडेर हाँस्न थाले। तर त्यो केटाको आँखा सपनाले भरिएको थियो। ऊ हो बिल गेट्स। बिल गेट्स सधैँ सामान्य भन्दा फरक सोच्थे। जब साथीहरू खेल्थे उनी किताब पढ्थे। जब पढाइको कुरा आउँथ्यो उनी गहिराईमा जान्थे। हार्वर्ड विश्वविद्यालयमा भर्ना भएका उनले केही समयपछि पढाइ छाडिदिए, कारण सपना ठूलो थियो। मानिसहरू भन्थे, यो पागल हो, यत्रो राम्रो विश्वविद्यालयमा पढ्न छोडेर के गर्न खोजेको होला? हार्वर्ड विश्वविद्यालयमा पढ्ने सबैको सपना कहाँ पूरा हुन्छ र? उसले पढ्न पाएर पनि यो अवसरको सदुपयोग गर्न जानेन। तर बिल गेट्स भन्थे, सपना पूरा गर्न कहिलेकाहीँ असुरक्षित बाटो रोज्नुपर्छ। सन् 1975मा उनले आफ्ना साथी पाउल एलनसँग मिलेर माइक्रोसफ्ट सुरु गरे। एक ग्यारेजबाट सुरु भएको त्यो प्रयासले कम्प्युटरलाई घर घरमा पुर्यायो। कठिनाई आयो, सफलता आयो, तर उनले कहिल्यै हार मानेनन्। कठिनाई यस्ता पनि आए कि मानिसहरूले यो पागल हो, यसको पछाडि लाग्नु हुँदैन, यसले के नै गर्न सक्छ र, यो हावा हो सम्म भन्न भ्याए। बिल गेट्सको जीवनमा सफलता भन्दा पहिला सङ्घर्ष थियो। बिहानदेखि रातिसम्म कोडिङ, लगानी जुटाउन धाउँदा हेला सहनु स्वाभाविकै थियो। विफल प्रोजेक्टहरूबाट पाठ सिक्नु उनका लागि ठूलो सिकाइ थियो। अनि सानो टिमबाट विश्वकै विशाल सफ्टवेयरको साम्राज्य बनाउनु। आज बिल गेट्स केवल धनी व्यक्तिमा होइनन्, उनी दात्री भावनाका राजा पनि हुन्। आफ्नो सम्पत्तिको ठूलो हिस्सा उनले समाज सेवामा लगाइदिन्छन्। स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानी गरिरहेका छन्। उनी कमाउँछन्, त्यसको ठूलो हिस्सा समाजलाई दिन्छन् भने यस्तो युवा, यस्तो केटा जसले सपना देखेको थियो, हार्वर्ड विश्वविद्यालयलाई पनि त्यागिदिएको थियो। सबैले पागल भने, तर उनी भन्छन्, तिमी गरिब भएर जन्मियौ भने त्यो तिमीले नियन्त्रण गर्न सक्दैनौ, तर तिमी गरिब नै भएर मर्छौ भने त्यो तिमीले रोजेको बाटो हो। सपना देख्नु, डर नमानिकन सङ्घर्ष गर्नु, कहिल्यै नथाकिकन र सफल भएपछि माया र सेवा बाँड्न नबिर्सनु उनको जीवनको ठूलो सिकाइ यही नै हो। किनभने साँचो सफलता मानिसले त्यो बेला प्राप्त गर्छ जुन बेला उसको कथा पढेर अरूलाई प्रेरणा मिलोस्, जुन बेला उसलाई हेरेर कोही व्यक्तिले सपना देखोस् कि म पनि यस्तै बन्छु, मलाई पनि यस्तै गर्नु छ, केही अलग गर्नु छ, अलग कस्तो, मलाई बिल गेट्सको जस्तो आफ्नो छुट्टै परिचय गराउनु छ। दर्शकवृन्द, एउटा सपना देख्ने आँखा जुन आज विश्वभरि नै चर्चित भएर प्रख्यात सफ्टवेयर कम्पनीहरू गराइरहेका छन्। सँगसँगै उनी चन्द्रमामा पुग्ने, आकाशमा सैर गर्ने कुराहरूलाई पनि आज रियलमा सबैको सामु प्र्याक्टिकल्ली देखाइरहेका छन्। पागल भन्नेहरूले र जीवनमा यसको पछि लागेर केही पनि हुँदैन भनेर छोडेर जानेहरूका लागि उनी सदैव एउटा असल व्यक्तिको रूपमा अथवा पछुतो लाग्ने त्यो पात्रका रूपमा चाहिँ उनी आफूलाई साबित गर्न सफल भए। उनलाई छोडेकोमा व्यक्तिहरूले पछुतो मानुन् कि बिल गेट्सले आज विश्व हल्लाएको छ। उसले छुट्टै नाम पहिचानसँगै समाजमा असल व्यक्तिसँग यदि नलेज छ भने, पैसा छ भने उसले सही ठाउँमा सदुपयोग गर्छ, गर्न सक्छ भन्ने गजबको सन्देश पनि उनको जीवनको सङ्घर्षले, उनको जीवनको सफलताले हामीलाई दिएको छ।
यो समाजमा त्यस्ता थुप्रै आँखाहरू छन् जसले अलग सपना देखिरहेका छन्। यी सपनाहरूलाई गोडमेल गर्न तपाई हाम्रो साथ सहयोग पनि उत्तिकै जरुरत हुन्छ। परिवारले यदि आफ्नो बच्चाले अलग कुरा केही गर्न चाहेको छ भने सपोर्ट गर्नुपर्ने हुन्छ। पढाइ मात्रै जीवनको लक्ष्य होइन, त्योभन्दा पनि पर अझ धेरै विशाल संसार हामी निर्माण गर्न सक्छौँ भन्ने गजबको सन्देश बिल गेट्सको जीवनले हामी सबैलाई सिकाएको छ। दर्शकवृन्द, आज सपना देख्ने आँखा शीर्षकमा बिल गेट्सलाई पात्र बनाएर हामीले तयार गरेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने म दिला शाह बिदा।